यस्तो धुलो नहुने ठाउँ त म कुदाइदिइहाल्छु नि। आज सानो राइड छ दाइ, चौतारा।
I'm cold-hearted, but I'm just getting started. Got my eyes on the target. No, no. You're the better ones, you can't go down.
कस्तो लास्ट चिप्लिँदो रहेछ हौ यो, के चल्दैछ?
Best to.
Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. एकदमै लामो ब्रेक पछि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। स्याटरडे, आज चाहिँ स्याटरडे राइड। म अलि बिजी बिजी नै थिएँ, एक महिना दुई महिना डेढ महिना जति, अनि आज यसो फ्री भएको मौकामा राइड जाँदैछु। उता सिन्धुपाल्चोक चौतारा कता कता जाने कुरा गरेका छन् केटाहरूले, धेरै भएको थियो राइड नगएको, राइड मिस भएको, अनि आज चाहिँ गइदिउँ न त भनेर निस्केको छु। लास्टै जाडो रहेछ, बिहान ननिस्किया धेरै भइसकेको थियो। सधैँ चाहिँ पहिला त उता पेप्सीकोला होइन अझ बोडेमा भेटेर नालाको बाटो जाने कुरा गरेको छ केटाहरूले, दोलाल घाट हुँदै। अब जाडो छ, खासै धेरै बोल्न नसकिएला, ठिकै छ। अब उता केटाहरू भेटेर भेटौँ पहिला है त, बोल्नै सकिरहेको छैन यहाँ जाडो भएर। ल गाइज, बोडे पनि पुग्यो है। जाडोमा हात एकदम फ्रिज भइसक्यो। केटाहरू त अनि यतै हुनुपर्ने हो, देख्दिनँ त, ओह्रालो आऊ मूलपानी जानेतिर भन्थ्यो, यतै त्यहीँ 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 अगाडि छ, त्यहीँ छ, त्यहीँ हुनुपर्ने हो, यहीँ छ जस्तो। ल छु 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 जाडो टन्नै छ त केटाहरू त, के हो अनि, चिया नखाऊँ होला। ल हामी चाहिँ बोडेबाट चल्दिएको, अब निस्किसक्यौँ। कति 9-10 वटा छ बाइक। कस्तो मजाले हेरेको के मान्छेहरूले, अडियन्स रियाक्सन त दामी आउँछ यसरी ग्रुपमा हिँड्दा। लगभग 2 महिनाभन्दा बढी भयो होला म राइड नगएको। अब बिस्तारै आउला भ्लगहरू पनि, भ्लग कन्टिन्यू भइरहेको थिएन नि त मेरो, अनि मेसेजहरू आइरहेको थियो के भयो किन नआएको भन्दै। अब बिस्तारै आउँछ होला, यो त आइहाल्यो होइन, अरू पनि आउँछ कि भन्ने आश गरौँ बिस्तारै बिस्तारै। सल्लाहघारी पुग्यो हामी, सल्लाहघारीबाट अब लागेको नालातिर। अब त पुरानो बाटो भेटिहाल्यो, अघि नै यहाँसम्म नयाँ बाटो थियो, अब पुरानो बाटो सुरु भयो। अघिसम्म कस्तो घाम लागेन घाम लागेन भन्दै बसिरहेको, अहिले घाम ठ्याक्कै अपोजिट डिरेक्सन आफ्नै अगाडि आँखामै पर्ने गरी लगाइदियो के, चलाउनै गाह्रो हुने गरी। घाम लाग्दा नि भएको छैन, घाम नलाग्दा नि भएको छैन, गाह्रो छ। हामी नाला साइडतिर पुगिसकेका छौँ होइन। खै कुन कुन बाटो जाने भनेको थियो, आजको रुट चाहिँ मैले बिर्सेँ। खै कोही कोही हुँदै दोलाल घाट निस्किएर सिन्धुपाल्चोक चौतारा बुद्ध पार्कतिर भन्दै थिए। हेरौँ जाँदै हेर्दै जाऊँ के हुन्छ कहाँ पुगिन्छ होइन। बेलुकासम्म घर फर्किने हो, जहाँ जहाँ गएर आए पनि भयो। आनन्दले झन् चिलमा हिँड्ने हो, चिलमा जस्ट राइड इन्जोय गर्ने हो। हो यस्तो यस्तो कर्नर कर्नरमा चाहिँ दामी देख्छ कि भ्यू लाइनअप। त्यहाँमाथि अझ एउटै उ छ नि त बेस्ट। बनेपा आइपुग्यो गाइज हामी है। बनेपाबाट अब भित्री बाटै लानु लाग्छ केटाहरूले। यो बाटो अलि भित्र छ त हिँडेको छु म अस्ति मन्दिर जाँदा होइन, धेरै अगाडिसम्म चाहिँ गएको छैन। अनि यो बाटो कहाँ लान्छ कहाँ निस्किन्छ थाहा छैन। यो बाटो म उतै दोलालघाट निस्किने गरी चाहिँ गएको छैन यो बाटो होइन। तर उता मेन रोडभन्दा त यो धेरै ठिक होला नि। मेन रोड त धुलोले यस्तो सताउँछ यस्तो सताउँछ, अस्ति दोलालघाट जाँदा पनि खत्तम बनाएको थियो होइन लुगा। आज पनि अब टेन्सन भइसकेको थियो, अब केटाहरूले मेन रोडै लाला जस्तो लैजाला जस्तो छ भनेर टेन्सन भइसकेको थियो। धन्न भित्र चाहिँ छिरायो है। यता गोप्रोको ब्याट्री चाहिँ फेर्नुपर्ने बेला हुन लाग्छ मेरो। अब रोकेको ठाउँमा फेरेर यसलाई चाहिँ चार्जमा हालिदिइहाल्नु पऱ्यो, नत्र त फेरि ब्याट्री पुग्दैन। जाडोमा यति चाँडै ड्रेन हुन्छ नि ब्याट्री, यति चाँडै ड्रेन हुन्छ। हो ल म ठ्याक्कै यहीँसम्म आएको थिएँ, यही मन्दिरसम्म, चण्डेश्वरी मन्दिर हो क्यारे यो चाहिँ। अस्ति 2 हप्ता कि 3 हप्ता जति अगाडि आएको थिएँ यो मन्दिरसम्म, बाइकमा होइन गाडीमा आएको थिएँ दाइहरूसँग होइन।
यहाँबाट यताको चाहिँ मेरो लागि पुरै नयाँ बाटो हो अब है त, एक्सप्लोर हान्दै जाने हो नयाँ बाटो। पछाडि बस्नुको फाइदा यही हो कि आनन्दले कस्तो रमाइलो भ्यू, अगाडिको दृश्य हेर्दै जान पाउँछ बाइकहरूको। धुलो चाहिँ खानुपर्छ होइन, हरेक कुराको फाइदा बेफाइदा दुइटै हुन्छ। अगाडि बस्नेले धुलो खानु पर्दैन, एक्लै हिँडे जस्तो हुन्छ कि। पछाडि बसे आनन्दले सबतिर हेर्दै हिँड्न पाइयो, रमाइलो गर्दै हिँड्न पाइयो, इन्जोय गर्दै। कहाँ आइपुग्यो यार यो बाटो? यो बाटो म सायद हिँडेको छु कि क्या हो, तर धेरै पहिला 10मै हुँदा कि 11मा हुँदा हिँडेको छु क्या यो बाटो म, स्कुटरमा डाँडामा पुगेको छु कि के हो। एकछिन छोटो मिठो ब्रेक कतैतिर बस्न पाए नि हुन्थ्यो नि है। बनेपा चप्लेटी हो आएको छु म यार, यता पहिला एकचोटि आएको छु चप्लेटी, यहीँसम्म आएर फर्किएको छु। मसँग फोटो नि थियो फेसबुकमै होला अपलोडेड। एहे यता बस्ने सल्लाह भयो जस्तो छ। सुन्छ त मैले भने के हो, एउटा छोटो मिठो ब्रेक लिन पाए हुन्थ्यो भने त ठ्याक्कै एउटा मिठो ब्रेक पाइयो। भयो भयो, धन्यवाद। यो त यहीँ बस्न यार। ल एकछिन 10 मिनटको ब्रेक है त हाम्रो, छोटो मिठो।
ओके।
2-3 किलोमिटर डाउन हिल आइसक्यो, अझै कति डाउन हिल छ, पुरै डाउन हिल होला। नानीहरू हेरिरहेछ, को आए हाम्रो गाउँतिर आज, को आए भन्दै। ठ्याक्क मोबाइलबाट एउटा भिडियो बनाइदिउँ भने त यस्तो ठाउँमा पो आइदिएर बाटो अफ रोड, अफ रोड त भन्न मिल्दैन यतिलाई, बनाउँदै गरेको। ओए के हो त्यो त, बकुल्ला फार्म हो कि क्या हो? हाँस हो कि बकुल्ला हो त्यो? हाँस फार्म रहेछ यार। कस्तो दामी देखिया हो, कति धेरै हो हाँस पनि, पुरै ऊभरि एउटा खेतभरि हाँस पालेको रहेछ यार, दामी देखिरहेको छ, बकुल्ला जस्तो देखिरहेको, सब सेतो हाँस छ फेरि। ल यता बाटो बनाउँदै रहेछ। ओए चिप्ल्यो बाइक, चिप्ल्यो बाइक, चिप्ल्यो। चिसो चिसो छ, ठिक छ बरु, यत्तिकै ठिक छ कि, धुलो त उड्दैन एटलिस्ट होइन। यस्तो ठाउँमा पनि गाडी अड्किरहेछ त्यहाँ, हात्ती गाडी, हात्ती गाडी, ऐ है ऐ है, त्यहीँ यहीँ खोस्रिरहेछ यार यो गाडी त, यस्तोमा नि खोस्रिन्छ हौ यो गाडी त, कस्तो अचम्म। ओ सेट, घाम लागेको ठाउँ आउने बित्तिकै फेरि धुलो उडिसक्यो गाइज, कस्तो नरमाइलो नि। बिस्तारै जान्छु हौ बरु अर्को लेनबाट। जाडो छ, पानीमा नभिजौँ होला। ओए बिस्तारै जाम। ओहो धुलो उडाउनु थाल्यो यार अफ रोडमा त, बरु बिस्तारै अलिकति ग्यापै ठिक छ यस्तोमा होइन, नजाउँ अगाडि अगाडि यार धुलो। Who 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 आमामामा सेट, पछाडि नै ठिक छ यार म, बरु अलिकति ढिला भयो भने के हुन्न, त्यस्तो धुलोमा छिर्यो भने त अनि डुबाउँछ त, अनि खतम पार्छ त केटाहरूले। कुदा यस्तो धुलो नउठा त म कुदाइदिइहाल्छु नि। केटाहरूले भेटाइदिन्छु ल एकलट म। के छ यहाँ, हिलो रहेछ अनि जाम जाम। ओहो ओहो, रिभर क्रसिङ लेडी राइडर। म त बिस्तारै जान्छु हौ। यता खाल्टै छैन रहेछ नि महापट्टि त अलिकति पनि, यत्तिकै बिचतिर हालेर अनि डराएर। एलओएल लोल, एलओएल लोल। पाँच खाल पो निस्किँदो रहेछ यार त, म त धेरै उता निस्किन्छ होला भनेर त लास्टमा आएर पाँच खालको बजार आइपुग्यो। धुलो अलिकति कम रहेछ, डिस्टेन्स त उस्तै उस्तै हो यार। कति 9:30 भइसक्यो, हामी हिँडेको कति 1.5 घन्टा त भयो होला त, 1.5 घन्टा भइसक्यो हिँडे, अनि बल्ल पाँच खाल आइपुग्दैछौँ भनेपछि बाटो उस्तै उस्तै हो।
धेरै छोटो होइन रहेछ, बरु उता 0 किलो निस्किएर आयो चाहिँ हुन्थ्यो, बरु नगरकोटको बाटो हुँदै हामी। ठिकै छ, अब धुलो छैन, अब त पिच बाटो हो, रन्किने हो। यहाँ त 100 हानिदिन्छु हो म एक लट। केटाहरू भेटौँ ल, केटाहरू पनि ओए ठ्याक्कै 100 छोएछ। कुद्ने हो नि त, यस्तैमा त हो कुद्ने, अरूमा कुद्न पाइँदैन। अब 20 मिनटमा दोलालघाट पुगिहाल्छ, 1 घन्टा पनि छैन, अब त एक घन्टा लाग्ला बढीमा पाँचखाल पुग्नलाई, सरी चौतारा पुग्नलाई। सब काटकुट गरेर अलिअलि हालिदिने हो, धेरै बनाएको त छैन आज मैले, धेरै बोलेको त छैन, के बोल्ने के बोल्ने भएर धेरै ग्याप भयो नि त। अनि के बोल्ने के बोल्ने हुँदो रहेछ हो, अटोमेटिकल्ली अलिकति बोल्न नआए जस्तो त भइहाल्दो रहेछ। ठिकै छ, ठिकै छ, केही छैन, बिस्तारै कमब्याक हानिन्छ फेरि पनि। हामी कमब्याक हान्नेछौँ बिस्तारै, हामी कमब्याक हान्नेछौँ। 100K सुन, 100K पुऱ्याउनु छ पहिला होइन, 100K हानेपछि अनि बवाल रमाइलो गर्नुपर्नेछ, 100K special ride हान्नुपर्नेछ। अनि त्यसपछि पुग्ला नि 100K, अब 4-5 महिनामा त पुऱ्याइदिनु हुन्छ होला नि। मैले भिडियो हालेँ भने त पुगिहाल्छ होइन, मलाई थाहा छ, त्यही पनि मैले भिडियोमा किन कन्टिन्यू दिन सकिरहेको छैन मलाई नै थाहा छैन। ओहो, पेट्रोल हाल्न छिरे क्या हो सबैजना, मक्ख होला हौ पेट्रोल पम्पको मान्छे यत्रो बाइक छिरे एकैचोटि भनेर। म नि हालिदिन्छु। ए, डिजेल पेट्रोल यतै छ नि होइन, 1000को हालौँ न, जाला नि 1000को त 3-4 लाइन थियो। आज सानो राइड छ दाइ, चौतारा। ए भरियो त, ठ्याक्क अन्दाज त गरे रहेछ नि, लिनु धन्यवाद। फुल ट्याङ्की। अब भाइरल ठाउँ, दोलालघाटको भाइरल ठाउँ आइपुग्यो। यो पनि एउटा बाइकर्सहरूको एउटा फोटो पोइन्ट हो, फोटो खिच्ने ठाउँ हो, भाइरल। दोलालघाट पुग्न लागिसक्यो। अब हामी 5 मिनट, म्याक्सिमम् 5 मिनटमा त दोलालघाटको पुल पुग्छौँ। पुगेको अवस्था अब दोलालघाट। ये डुक्रुक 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 घडी हो, डुक्रुक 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 डुक्रुक। पुरा अझ यो कि किचेन हुनुपर्थ्यो अनि यसरी पुरा मजाको थियो। यतैतिरको हो त्यो भिडियो मेरो एउटा भाइरल छ एनएसमा, टुक्रुक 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 गरिरहेको थियो नि त, अनि भाइरल भइरहेको थियो। एनएस फाइनली पुगेको अवस्था दोलालघाट। दोलालघाटको बोर्ड देख्न सक्नुहुन्छ अगाडि। पुग्यो हामी, दोलालघाटको पुल आइपुग्यो। ए केटाहरू त नरोक्ने सल्लाह गरे त, अनि हिँड्दै केटाहरू त चल्ने, यहाँ बस्नु पर्थ्यो, एउटा स्टप यहाँ राख्नु पर्थ्यो यार, मजा आउँथ्यो। ठिकै छ, डाइरेक्ट चौतारा पुगेर बस्ने सोचे होला नि, ठिकै छ, त्यो पनि ओके। यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ, राइट गयो भने सुकुटेतिर पुग्छ, अब यता सिधा गयो भने चौतारातिर पुग्छ हामी। चौतारा म फर्स्ट टाइम जाँदैछु चौतारा, सिन्धुपाल्चोक चौतारा पहिलो ए कस्तो ढुङ्गा फ्याले यार त्यसले, त्यो बाइकले, रोसुको बाइकले। नयाँ ठाउँ जाँदैछु आज म। चौताराको बारेमा त धेरै सुने हो, गीत पनि सुने हो सिन्धुपाल्चोक चौताराको बारेमा त। आज आफू जाँदैछु, के के छ यसो एक्सप्लोर गरेर फर्किनेछौँ हामी आज। सर्ट त्यस्तो लङ पनि होइन, सर्टै पनि भन्न अलि मिल्दैन आजको राइड चाहिँ है त गाइजहरू। अगाडि के के छ हेर्दै जाऊँ, रमाइलो गर्दै जाऊँ। कस्तो राम्रो देखिरहेको छ कि म सबभन्दा पछाडि छु, लास्टमा छु होइन। 10वटा बाइक कि 9वटा बाइक अगाडि छ, म सबैभन्दा लास्टमा छु। दामी देखिरहेको छ हौ। साङ्गा चोक भन्दो रहेछ यसलाई। साङ्गा त कति ठाउँमा हो, उता बनेपा उता नि साङ्गा छ, अर्को साङ्गा नि देखाएको थिएँ मैले कता जाँदा, यहाँ पनि साङ्गा छ, साङ्गै साङ्गा, साङ्गै साङ्गा। आइया के हो यार, पुरा ब्लाइन्ड टर्निङमा ब्लाइन्ड हानिदिरहेछ त, ब्लन्डर गरिरहेछ त, ब्लन्डर।
ओए कस्तो राम्रो ठाउँ आइपुग्यो यार। प्रहरी चौकी सानो सिरुबारी इर्खु इर्खु आइपुगेछ हामी होइन। तर कस्तो दामी ठाउँ हो कि, एकैचोटि पुरै इर्खु आइपुगेछ होइन। भ्यू चाहिँ राम्रो देखिरहेछ आँखाले चाहिँ, अब गोप्रोले कस्तो हानिरह होला। तर अघिदेखि हामी जति हिँडे पनि होइन, त्यही एउटा खोलाको माथि माथि हिँडिरहेछ कि, त्यही दोलाल घाटनिरको खोलाको माथि माथि। अहिले त्यही भेट्ने होला उता, त्यहाँनिर मेलम्चीदेखि आएको खोला त्यही त होला नि है। कहाँ पुग्न लागेको हामी त मेलम्चीतिर पुग्न लागेको क्या हो। भोक लाग्न थाल्यो यार गाइज। ओइ सातो गएर आफ्नै तालमा हिँड्दा थियो, अगाडि आएर खुत्त माइक्रो आइदिएर। अघिदेखि धेरै भयो नि त गाडीहरू नभेट्या, अनि सातो गइदिएर के। अब यो आउँदा केही हुँदैन, अघि त टर्निङ नै थियो, एक्कासी आयो आज, आफ्नै तालमा थियो नि त। अनि तर्सिएको हल्का, धेरै होइन हल्का। पुरै बाटोहरू त सफा चल्दै गरेछ, सफा गर्ने काम चल्दै रहेछ। राम्रो काम, धेरै धेरै राम्रो छ, धेरै धेरै राम्रो छ काम। चौतारा 2 किलोमिटर रे गाइस अब जम्मा ल। फाइनल्ली हामी चौतारा पुग्न लागेको अवस्था। 2 किलोमिटर भनेपछि त इजी इजी पुग्यो। 11 बजी पुग्छ भने कति बजी पुग्यो? ठ्याक्कै 11 बजेर 3 मिनट गयो, 11:05 पुग्ने भयो हामी चौतारा, सिन्धुपाल्चोक चौतारा। ऊ त्यो जस्तो ऊ अगाडिको ऊ यतापट्टि चाहिँ मैले धेरै नजिक सोचिरहेको रहेछु यार चौतारा। मेरो माइन्डसेटमै त्यहाँ दोलालघाटबाट आधा घन्टा भन्ने थियो कि चौतारा, तर त्यस्तो सोचे जस्तो नजिक पनि होइन रहेछ चौतारा। आइपुगेको आइपुगेको जस्तो छ अब चाहिँ चौतारा। सब चौताराको प्रशासन कार्यालयहरू यतै रहेछ, जिल्ला प्रशासन कार्यालय, के के डिभिजन, वन डिभिजन सिभिजन सब यहीँ रहेछ। भनेपछि चौतारा त आइपुग्यो। हामी पुग्नुपर्ने कहाँ हो चाहिँ अलिकति थाहा छैन। त्यहाँ माथि हो कि हो नि बुद्ध पार्क त बुद्धै देखिरहेको रहेछ। अघि पनि देखाएँ तर मैले अलि अर्कै देखाएको थिएँ, बुद्ध नै त्यही हो नि। बुद्ध पार्क त्यहाँ माथि रहेछ। तल झरिरहेछ, हामी माथि पो चढ्नुपर्छ त बुद्ध पार्क जान त। र पहिला त खाना खान जानु पर्यो, भोक लागिसक्यो, 11 बजिसक्यो। खाना खाएपछि हुन्छ अरू घुमघाम। एन्ड this is Chautara बजार। चौतारा बजार पुग्यो फाइनल्ली भन्न मिल्यो, अब चाहिँ फाइनल्ली भन्न मिल्यो है। फाइनल्ली चौतारा बजार पुग्यो हामी। आइया कहाँ भनेको छन् केटाहरूले खाना चाहिँ थाहा छैन। चौतारा त पुग्यो, पहिला खाना खाएर मात्र अरू दायाँ बायाँ कुरा हुन्छ हाम्रो आज, किनकि धेरै भोक लागिसक्यो। कहाँबाट को आयो को आयो उता चौतारा गेस्ट हाउस यहाँ रहेछ नि त हिरोहरू। अस पार्किङको नि पालो हो यता, एक दिन यता एक दिन उता। चौतारा आइपुग्यो गाइस हामी चाहिँ अब खाना खान बसेको एकछिन, लास्ट भोक लागिसक्यो नि त। खाना खाने अनि अब उता बुद्ध पार्कतिर कता कता छ अरे घुम्न जाने ठाउँ, त्यता जान्छौँ हामी। अनि बाटो अर्को मेलम्ची हुँदै फर्किने कुरो छ। कस्तो हुँदैछ भ्लग कमेन्ट गरौँ। खाना खाएको अब हामीलाई त भोक लागिसक्यो गाइस। खाना आयो खाम। अब त भोक लाग्ने बेला पनि भइहाल्यो नि यार, 11:30 भइसक्यो। खाम ल सुरु गरौँ, गरिदिउँ केही हुन्न, हानिदिउँ। 15। ल ल ल सुरु गरौँ यार, भोक लागिसक्यो। ए हामी नि बजाइदिने हो अब। हस् खानुस्।
ल अब चाहिँ हामी खानासाना खायो, अब माथि बुद्ध पार्कतिर कहाँ कहाँ लान्छ केटाहरूले, चलिदिने हो। Hello what's up, let's go. कहाँ जाने हो अब हामी? बल्ल अलिअलि जोसिँदैछु, मैले अघिसम्म बनाएकै थिएन कि यसरी, जस्ट गोप्रोबाट अलिअलि हानिदिरहेको थिएँ होइन। कस्तो अल्छी लाग्यो जस्तो, त्यो धेरै हो नि त, धेरै टाइम ग्याप भयो नि त, अनि यसरी बनाउने बानी नै हराइसकेको रहेछ। कस्तो बनाउनु र बनाउने हो र जस्तो लाग्दो रहेछ कि। ल let's go, अब गोप्रोबाट भेटौँला फेरि। ल let's go. धेरै टाढा त छैन, अलि माथि छ होइन, अलिकति डाँडामा। अब हामी फेरि अपहिल हान्नुपर्ने हुन्छ होला सायद। उकालो चढ्ने ओह्रालो झर्ने, उकालो चढ्ने ओह्रालो झर्ने मात्र गरिरहेछ। बल्ल अलिअलि ऊ हुन थाल्यो यार, म भ्लगमा रिटर्न भएको जस्तो फिल हुन थाल्यो ठ्याक्क खाना खाएपछि त्यहाँबाट, नत्र त के बनाउने कसरी बनाउने र जस्तो भइरहेको थियो। अब चाहिँ अलिकति इनर्जी ब्याक भयो है, भ्लगिङको इनर्जी ब्याक भयो, पुरानो इनर्जी ब्याक हुँदैछ। अब ड्रोन पनि उडाउँछु म। यहाँ त निकाल्नै अल्छी लागिरहेको थियो कि, दुई ठाउँ उडाइसक्यो केटाहरूले ड्रोन, मलाई चाहिँ निकाल्न अल्छी लागेर उडाइरहेको थिएन। अब ब्याक भइसक्यो इनर्जी, ब्याक टु नर्मल। अब कम ब्याक हान्नुपर्छ। दामी खतरा। हिँडेर जाने भर्याङ चाहिँ यो रहेछ है, दामी रहेछ। हिँडेर जानु पऱ्यो क्या बरु। बुद्ध पार्क प्रवेशद्वार, पुरा great wall of Chautara, great wall of Chautara Buddha park. Shri Gauravi Bhimsen मन्दिर प्रवेश, मन्दिरतिर जान त हामी कता हो? ओभरटेक हानिदिउँ न त एक लट सबलाई। पुगिसक्यो क्या हामी त गाइज। झन् अलिकति एक लट अगाडि गएर केटाहरूको भिडियो खिचौँ न त रिल्सहरूको लागि भनेको त हामी त पुगिसक्यो जस्तो। कति चाँडै हो, मैले आज खिचेकै छैन कि एउटै पनि, रोकेको ठाउँमा एक दुईवटा खिच्यो नत्र खिचेकै थिएन। अब चाहिँ एकचोटि खिचिदिनु भयो नि त भनेको त पुग्न पो लागिसकिएछ। आइपुग्यो जस्तो छ है, आइपुगियो जस्तो छ है। एकचोटि मन्दिरतिर निस्क्यौँ न त दर्शन गरेर। म त बुद्ध पार्क आइपुग्यो भन्ने नै मन्दिर ल्याएको रहेछ। ल ठिक छ, केही छैन, यहाँ आएर यसो ढोगेर दर्शन गरेर जाऊँ न, के छ र होइन। ल चौताराको सिन्धुपाल्चोकको भनौँ न, सिन्धुपाल्चोकको मन्दिर आइपुग्यो हामी। मन्दिरको नाम चाहिँ अघि मैले गेट छिर्ने बेला पढेको थिएँ, याद चाहिँ छैन। जे भए नि यहाँको एउटा टप मन्दिर हो रे यो, दर्शन गरौँ अनि जाऊँ, यात्रालाई सफल बनाऊँ आजको। ल यस्तो छ मन्दिर चाहिँ है, रमाइलो भइरहेछ अहिलेसम्म त। टक्क दामी रहेछ, राम्रै रहेछ। कुन मन्दिर हो चाहिँ म अहिले भन्छु, ठ्याक्क अघि न तल पढेको थिएँ नि गेटमा नाम, तर ठ्याक्कै यहाँ आएपछि चाहिँ बिर्सियो। ल नानी ल राख त, चढाइदियो। ल रक्षा गर्न सक्ला। ल छोटो मिठो दर्शनपछि अब हामी लाग्यौँ बुद्ध पार्कतिर। कहाँनिर छ बुद्ध पार्क चाहिँ? बुद्ध पार्क कहाँनिर छ? धन्यवाद। त्यही त अलिकति उकालो आएको थियो, म त कति चाँडै आइपुग्यो भनेको बुद्ध पार्कै होइन रहेछ। ल ओए ल अब चाहिँ बुद्ध पार्कतिर जान लागेको हामी गाइज।
यहाँ मन्दिर दर्शन गर्न आएको रहेछ, छोटो मिठो दर्शनको कार्यक्रम थियो यहाँ मन्दिर। त्यसपछि अब हामी बुद्ध पार्क, ए यहीँबाट रहेछ नि त बुद्ध पार्क जाने पनि। ए ए ए आइसी आइसी, चलो चल्ते हे। आइपुग्यो जस्तो छ गाइस बुद्ध पार्क पनि नजिकै रहेछ त, 2 मिनटको डिस्टेन्स नै रहन्छ, 1 मिनटमा आइपुग्यो त हामी त्यहाँबाट। ए चलो चलो चल्ते हे। उहु यहीँ हो, कहाँ राख्ने त बाइक चाहिँ? कस्तो हातेको। ल this is Buddha पार्कको इन्ट्रान्स है, ठ्याक्क पछाडिपट्टि पर्दो रहेछ इन्ट्रान्स चाहिँ, उता उसबाट देखिनु पऱ्यो नि त, तलतिरबाट चारैतिरबाट देखिनु पऱ्यो नि त होइन। ठ्याक्क इन्ट्री चाहिँ पछाडिबाट गर्नु पर्दो रहेछ। ए होइन होइन, यो गेट भयो, इन्ट्री त अझ मेन त तल हिँडेर आउनेहरू त अगाडिबाटै होला सायद। अघि नै मैले भर्याङ देखाएको थिएँ त, त्यो भर्याङ दामी देख्दो रहेछ बरु। ग्रेट वाल अफ के रे यो ठाउँको नाम? Chautara, Sindhupalchok, great wall of Sindhupalchok Chautara. ल मान्छेहरू त थुप्रै हुँदो रहेछ ल। कहाँ आयो गाडी? पिकनिक आएको जस्तो छन्, पिकनिक आउनु भएका जस्तो छ साथीहरू। ल यस्तो छ चौताराको बुद्ध पार्क। अब यहाँबाट चाहिँ एउटा लिनै पर्ने हुन्छ हामीले ड्रोन सट। एकचोटि बाहिर गएर भर्याङ पनि देखाइदिन्छु म होइन। यस्तो दामी भर्याङ चढेर आउन पाइन्छ हौ हिँडेर आउँदा, तर यहाँ चाहिँ अलिअलि फोहोर भएको रहेछ होइन, हिँडेर आउनै मजा छ यो ठाउँ त। हेर क्या दामी ठाउँ छ। ल हिँडेर आउँदाको गेट चाहिँ अगाडिबाटै पर्दो रहेछ बुद्ध पार्कको बुद्ध। अब यहाँ एक लट ड्रोन उडाउनु पर्ने हुन्छ, ड्रोन सट हेरौँ है त, अनि फेरि भेटौँला।
I'm cold-hearted, but I'm just getting started. Got my eyes on the target. No, no. You're the better ones, you kingdom come. I'll never run. Best to give me your loyalty, 'cause I'm taking the world, you'll see. They'll be calling me, calling me. They'll be calling me royalty. Best to give me your loyalty, 'cause I'm taking the world, you'll see. They'll be calling me, calling me. They'll be calling me royalty. They'll be calling me royalty.
ल अब चाहिँ हामी फर्किसक्यो है बुद्ध पार्कबाट, अब काठमाडौँतिर जान्छौँ। नयाँ बाटो जाने कुरा छ, मेलम्ची हुँदै जाने कुरा छ। अब यो ठ्याक्क यो भिडियो यहीँ इन्ड गरिदिएर अर्को पार्ट सुरु गरौँ कि फर्केको एउटा भिडियो चाहिँ यसमा ठ्याक्क अहिले यहीँबाट इन्ड गरिदिएर अर्को भिडियो यहाँ सिन्धुपाल्चोकदेखि सुरु गर्नु पर्ला जस्तो, मेलम्ची हुँदै काठमाडौँ पुगेको। ल अब चाहिँ भिडियो इन्ड गरिदिन्छु म, अर्को भिडियो स्टार्ट गर्छु अनि अर्को पार्टमा आउँछ ठ्याक्कै यहाँबाट काठमाडौँ गएको चाहिँ नयाँ बाटो हो नि त, नयाँ बाटो भएर मैले दुईवटा भिडियो बनाउने सोचेँ ठाउँको ठाउँ। ल भिडियो यहीँ इन्ड गरिदिन्छु। Thank you so much for watching guys है। अब अर्को भिडियोमा भेट्नुपर्छ। अर्को भिडियो चाहिँ फेरि यसकै काठमाडौँ फर्किँदाको पार्ट हुन्छ, बाटो अर्कै भएर बनाएको, सेम बाटो आएकै बाटो फर्किने भए त म बनाउँदिनँ थिएँ। अब त्यही भिडियोमा भेटौँला, अब एक दुई दिनमा आउँछ त्यो video. Bye bye, stay safe, good night. अर्को भिडियोमा भेटौँला है त गाइज।